ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। नमस्कार, प्रणाम। हामी सद्गुरु ओशोको बहुचर्चित आध्यात्मिक पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। ओशोका 700 भन्दा बढी पुस्तक विश्वका विभिन्न भाषामा प्रकाशित छन्। ती पुस्तकहरूमध्ये यो पुस्तक स्वर्णिम बाल्यकाल एउटा अद्वितीय र अतुलनीय पुस्तक हो। आजको श्रृङ्खलामा हामी यस पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 6 वाचन गर्दैछौँ। अध्याय 6 को शीर्षक छ हजुरबुबाको मृत्युको क्षण। हजुरबुबाको मृत्युको क्षण। ठिक छ, मेरो यो ठिक छ भन्ने भनाई केही उदासीले भरिएको छ, किनभने आँसु उदास छन् र यो नोआज आर्कका सदस्य यति कम छन् कि एकजना व्यक्ति उदास हुने बित्तिकै सारा वातावरण परिवर्तन हुनको लागि पर्याप्त हुन्छ। उनी उदास छिन् किनभने उनको प्रेमी गइसकेका छन् र सायद उनी फर्केर आउँदैनन्। तिमीलाई थाहा छ, केही दिन अघि मैले उसलाई सोधेको थिएँ, आँसु तिम्रा प्रेमी कहाँ छन्? अनि उनले कति खुसी हुँदै भनेकी थिइन्, उनी चाँडै नै यहाँ आउनेछन्। त्यो बेला सायद उनले सोचेकी पनि थिएनन् होला कि मैले किन सोधेँ। म कुनै उद्देश्य बिना कसैसँग पनि प्रश्न गर्दिनँ। त्यो बेला सायद तिमीलाई प्रश्न नहुन सक्छ, तर सधैँ नै उद्देश्य हुन्छ। मेरा सबै अर्थ बेगरका कुरामा पनि कुनै पछाडि कारण हुन्छ। मेरो सम्पूर्ण पागलपनका पछाडि एउटा गहिरो समझदारी हुन्छ। मैले तिनलाई यसकारण सोधेको थिएँ किनभने मलाई थाहा थियो कि उनी चाँडै उदास हुँदैछिन्। खुसी रहु, चिन्ता नगर, म तिम्रा प्रेमीलाई तिमी भन्दा पनि राम्ररी जान्दछु। उनी आउनेछन्, म सहयोग गरौँला, तर यो सानो नुवाज आर्कमा उदास नबन। अरे तिमी हाँसिरहेकी छेउ, यो राम्रो हो र आफ्नो प्रेमीसँग केही समयका लागि बेग्लै हुनु सधैँ राम्रो हुन्छ, जसबाट तिमीभित्र गहिराई आउनेछ र आफ्नो प्रेमीलाई भेट्ने उत्कण्ठा गहिरो हुन्छ। यसो हुँदा पुरा लडाईँ झगडा र अरू सबै जति पनि असमझदारी भइरहेको थियो त्यसलाई तिमी बिर्सन सक्छौ। अचानक मात्र सुन्दर कुरा याद आउँछ। थोरै बिछोडले नयाँ हनिमुन ल्याउँछ। अत अब नयाँ हनिमुनको प्रतीक्षा गर। मेरा शिष्यले मसँग आउने उपाय सधैँ नै खोज्नेछन्। उनले पनि मसँग आउने बाटोलाई खोज्नेछन्। तर दुर्भाग्यवश उदास स्याड शब्दले मलाई फेरि पनि ती जर्मन व्यक्ति एकिम सैडको याद गराइदियो। हे भगवान, उनको बारेमा त म आफ्नो जीवनमा कहिलेकाहीँ पनि भन्नेवाला थिइनँ र फेरि पनि आएँ, मात्र तिम्रो उदासीको कारणले गर्दा। हेर तिमीले के गर्यौ। अब कहिले पनि उदास नहुनु, होइन भने ती मानिस छिर्न सक्छन्। म उनको पुस्तकबाट यो जान्ने प्रयास गरिरहेको थिएँ कि तिनले ममा के त्यस्तो गल्ती देखे अनि कुन आधारमा उनले म सम्बुद्ध होइन भन्न सके, जबकि न म सम्बुद्ध हो। उत्सुकतावश म यो हेर्न चाहन्थे कि उनले किन यस्तो निष्कर्ष निकाले, तर जे मलाई थाहा भयो त्यो साँच्चै नै हाँस्न लायक थियो। यस्तो मान्नुको उनको कारण यो हो कि म जे भनिरहेको छु त्यो अवश्य पनि सम्पूर्ण मानवताका लागि निकै महत्त्वपूर्ण छ, तर म सम्बुद्ध होइन। यस्तो मान्ने उनको कारण मेरो बोल्ने तरिका पनि हो, जुन तरिकाबाट म बोलिरहेको छु। यो कुरा जानेर म धेरै नै हाँसेँ। म कम नै हाँस्छु, त्यो पनि आफ्नो बाथरुममा मात्रै। मात्र ऐनालाई त्यो थाहा छ, तर ऐनाको यो विशेषता छ कि उसले केही पनि याद राख्दैन। म हाँसेँ। यस्तो लाग्यो कि ती व्यक्तिहरूले धेरै नै सम्बुद्ध मानिसहरूलाई भेटिसकेका छन्।
हरेक सम्बुद्ध मानिसहरू जान्दछन् र मेरो बोल्ने तरिका उनलाई अरू व्यक्तिको जस्तो लागेन। म उनका लागि एउटा अमेरिकन शब्द प्रयोग गर्न चाहन्छु, you son of a bitch, मात्र जडबुद्धि हुन्। म पुरै अधिकारसँग, निश्चय पनि आफ्नो पुरै अधिकारसँग भन्दछु कि बोधि धर्मलाई यदि यो अभिव्यक्ति थाहा थियो भने तिनले चीनका सम्राट बुलाई अवश्य पनि भन्ने थिए, you son of a bitch, जहन्नुम नरकमा जाऊ र यसलाई एक्लै छाडिदियो। तर ती दिनहरूमा यो अमेरिकन अभिव्यक्ति थिएन, अमेरिका पनि थिएन। कोलम्बसले अमेरिकालाई खोजे भन्ने कुरा युरोपियन मान्यता हो, बकवास। कैयौं पटक त्यसलाई खोजिसकिएको थियो, तर सधैँ नै त्यसलाई दबाइयो। के तिमीहरूलाई याद गराउँ, मेक्सिको शब्द संस्कृतको मक्षिका शब्दबाट आउँछ र मेक्सिकोमा यस्ता हजारौं प्रमाणहरू भेटिन्छन् जसबाट सिद्ध हुन्छ कि जिसस क्राइस्टभन्दा धेरै नै पहिला त्यहाँ हिन्दू धर्म प्रचलित थियो। कोलम्बस त धेरै पछाडि आएका हुन्। साँचो कुरा त यो हो कि अमेरिका, खास गरेर दक्षिण अमेरिका, एउटा यस्तो महादेशको भाग थियो जसमा अफ्रिका पनि समावेश थियो। भारत ठिक बीचमा थियो, अफ्रिका तल थियो, अमेरिका माथि थियो। ती एउटा निकै नै सानो समुद्रबाट विभाजित थिए। तिमी त्यसलाई खुट्टाले हिँडेर पनि पार गर्न सक्थ्यौ। पुरानो भारतीय शास्त्रहरूमा यसको उल्लेख गरेको पाइन्छ। मानिस एसियाबाट अमेरिकासम्म पैदल नै हिँडेर जान्थे, यहाँसम्म कि विवाह पनि हुन्थ्यो। कृष्णका प्रमुख शिष्य र महाभारतका प्रसिद्ध योद्धा अर्जुनले मेक्सिकोकी एकजना युवतीसँग विवाह गरेका थिए। अवश्य पनि उनीहरू मेक्सिकोलाई मक्सिका भन्ने गर्थे, तर त्यसको वर्णन ठिक मेक्सिको जस्तै गरेको पाइन्छ। मेक्सिकोमा हिन्दूहरूको देवता गणेशको मूर्तिहरू छन्। बेलायतमा गणेश मूर्ति पाउन असम्भव छ। जबसम्म त्यो देश हिन्दू धर्मको सम्पर्कमा आएको थिएन भने कहिले पनि ती मूर्तिहरू भेटिने थिएनन्, जस्तै सुमात्रा, बाली र मेक्सिकोमा सम्भव छ। तर अन्त कतै पनि होइन। जबसम्म त्यो देश हिन्दू धर्मको सम्पर्कमा नभएको भए कति मन्दिरहरूमा त कति प्राचीन संस्कृतमा लेखिएका शिलालेख समेत भेटिन्छन्। म त यो केही मात्र उल्लेख गरिरहेको छु। यदि तिमीहरूलाई यसको बारेमा धेरै जान्नु छ भने तिमीहरूले भिक्षु चमनलालको पुस्तक हिन्दू अमेरिका पढ्नुपर्छ, जो उनो जीवनभरिको शोध कार्य हो। यो निकै आश्चर्यको कुरा छ। कोही पनि उनको पुस्तकमा ध्यान नै दिँदैनन्। इसाई त अवश्य पनि ध्यान दिँदैनन्, तर प्रतिभाशाली मानिसहरूमा कुनै पनि पूर्वाग्रह हुनु हुँदैन। ती जर्मन व्यक्ति र उनको साथ डच मनोवैज्ञानिक जसले लेखेका छन् म सम्बुद्ध, तर उनीहरू शब्दमा यसरी अल्झिएका छन् कि सम्बुद्ध हो कि होइन, र ती दुईजना व्यक्तिबाट पुरै विपरीत निष्कर्षमा पुग्नका लागि एउटै कारण उपयोग गरिएको छ। डच मानिसले आफ्नो पुस्तक जर्मनभन्दा केही समय पहिला लेखे। यस्तो लाग्छ जर्मनले त्यो विषयलाई डच व्यक्तिको भनाइबाट चोरेर लेखेका हुन्। तर प्रोफेसरले त यस्तो गर्छन् नै। तिनीहरूले एकअर्काका विचार र तर्कलाई चोरिरहन्छन्, पुरै त्यही तर्क। तर सम्बुद्ध वा सम्बुद्ध नभएको व्यक्तिले कसरी बोल्नुपर्छ, यो कुराको निर्णय गर्ने तिनीहरू को हुन्? के यिनीहरूले बोधि धर्मलाई चिनेका छन्? के उनीहरूले उनको चित्रलाई देखेका छन्? उनीहरू त तुरुन्त यो नतिजामा पुग्छन् कि सम्बुद्ध व्यक्ति हो वा होइन, व्यक्ति जस्तो देखिएको छैन। बोधिधर्म निकै डरलाग्दा देखिन्थे। उनका आँखा जंगली सिंह जस्ता थिए। उनी यसरी तिमीतिर हेर्थे, त्यो बेला यस्तो लाग्थ्यो अहिले त्यो चित्रबाट उफ्रेर आएर तिमीलाई मार्नेछन्। उनी यस्ता थिए। तर छाडिदेऊ बोधिधर्मलाई, किनभने अब 14औं शताब्दी बितिसकेको छ। म बोधिधर्मलाई व्यक्तिगत रूपले चिन्थे। मैले उनीसँग कमसेकम 3 महिनासँग सँगै यात्रा गरेको छु। जस्तो म उनलाई प्रेम गर्छु, उनी त्यस्तै प्रेम मलाई गर्थे। तिमीहरूलाई जान्न उत्सुकता होला कि उनी मलाई किन प्रेम गर्थे। उनी मलाई यसकारण प्रेम गर्थे किनभने मैले उनलाई कहिले पनि कुनै प्रश्न सोधिनँ। उनले मसँग भने, मसँग भेट्नेहरूमध्ये तिमी यस्तो पहिलो व्यक्ति हौ जसले कुनै प्रश्न सोधेनौ र म प्रश्नहरूबाट मात्र थाक्छु। तिमी एकमात्र व्यक्ति हौ जसले मलाई बोर गर्दैनौ। मैले भने यसको एउटा कारण छ। उनले सोधे, के कारण छ? मैले भने मात्र उत्तर दिन्छु। म कहिले पनि प्रश्न सोध्दिनँ। यदि तिमीसँग कुनै प्रश्न छ भने तिमी मलाई सोध्न सक्छौ। यदि तिमीसँग कुनै प्रश्न छैन भने आफ्नो मुखलाई बन्द गर। हामी दुवैजना हाँस्यौँ।
किनभने हामी दुवैजना एक समान पागल थियौँ। उनले मलाई उनीसँग यात्रा अगाडि बढाउनलाई भने, तर मैले भने, मलाई माफ गर, मैले आफ्नो बाटो हिँड्नुपर्छ र अब त्यो तिम्रो बाटोबाट छुट्टिनेछ। उनले भरोसा गर्न सकेनन्। उनले योभन्दा पहिला आफूसँग हिँड्न भनेर कहिले पनि कसैलाई भनेका थिएनन्। उनी त्यही मानिस थिए जसले त्यो जमानाका सबैभन्दा ठूला महान चिनी सम्राट बुलाई अस्वीकार गरिदिएका थिए, जस्तो कि उनी भिखारी हुन्। बोधिधर्मलाई मैले उनको निमन्त्रणालाई अस्वीकार गरे भन्ने कुरा भरोसा पनि भएन। मैले भने, अब तिमीलाई लाग्यो होला कि अस्वीकृत हुँदा कस्तो लाग्छ। म तिमीलाई यसको स्वाद दिन चाहन्थे। अलबिदा। तर यो 1400 वर्ष पहिलाको कुरा हो। यी जर्मनीलाई म आधुनिक उदाहरण दिन चाहन्छु। गुर्जिएफ, जो केही वर्ष अघिसम्म पनि जीवित थिए, उनले गुर्जिएफलाई देख्नु पर्थ्यो अनि मात्र तिनीहरूलाई थाहा हुन्थ्यो कि सम्बुद्ध व्यक्ति हो वा होइन र यी दुई व्यक्ति कसरी बोल्छन् र कस्तो व्यवहार गर्छन् भन्ने कुरा। त्यस्तो कुनै शब्द थिएन जसलाई गुर्जिएफले प्रयोग नगरेका हुन् र अवश्य पनि शब्द उनका पुस्तकमा लेखिएका छैनन्, होइन भने कसैले पनि त्यसलाई प्रकाशित गर्ने थिएन। यदि उनलाई मात्र भारतीय बुद्धत्वसँग मात्रै प्रयोजन छ भने जसले ती मूर्खहरूलाई प्रभावित गर्छ भन्ने लाग्छ, होइन भने भारतसँग यसको के लिनु दिनु। बुद्धत्व त सबै ठाउँमा गर्छ, तर तिनीहरूलाई मात्रै भारतीय बुद्धत्वसँग मात्रै प्रयोजन छ भने रामकृष्ण हाम्रा नजिक छन्। उनका शब्दहरूलाई पनि जस्ताको तस्तै प्रस्तुत गरिएका छैनन्, किनभने उनी त गाउँले भाषाको नै प्रयोग गर्थे। मानिसहरूको भनाइ अनुसार जुन शब्दको प्रयोग समाधिस्थ व्यक्तिले गर्नुहुने थिएन ती सबै निकालिएको छ। मैले बंगालमा गएर धेरै ठाउँमा घुमेर त्यस्ता व्यक्तिहरूसँग सोधे जो अहिले पनि बाँचेकै छन् र रामकृष्णले कसरी बोल्ने गर्थे भनेर सोधे। ती सबैजनाले भने उनी यसरी बोल्थे जस्तो मानिसले बोल्नुपर्ने हो, सिधा सफा, कुनै डर नमानी, त्यसमा कुनै अलंकार नदिइकन। मैले सधैँ नै जस्तो मलाई ठिक लाग्यो त्यस्तै बोले। म कसैको पनि गुलाम होइन र मलाई यो कुराको फिक्री पनि छैन कि यी मुडहरूले मेरो बारेमा के सोच्ने गर्छन्। यो तिनीहरूमा निर्भर गर्छ। तिनीहरूले जेसुकै सोचुन् त्यो तिनीहरूको इच्छा हो। कागज उपलब्ध छन् र मसी पनि उपलब्ध छ। उनीहरूले जे चाहन्छन् त्यो लेख्न सक्छन्। म किन फिक्री गरौँ? त्यत्तिकै आँसु, किनभने तिमी हताश थियौ र तिमीले नै यी मुडलाई लिएर आयौ। अब फेरि कहिले पनि उदास नबन्नु, किनभने यदि तिमी भयो भने म ती मुडलाई लिएर जानेछु र तिमीले जान्न सक्छौ कि म कतैबाट पनि जे पनि लिएर आउन सक्छु। यहाँसम्म कि जसले जे चाहन्छ त्यो लेख्न सक्छन्। म किन फिक्री गरौँ? अब हामी ती जर्मनीसँग र उदासीबाट मुक्त भयौँ। धेरै हाँसो अब राम्रो हो। म बुझ्छु कि यदि तिमी उदासीमा हाँस्यौ भने अनि त्यो धेरै बेग्लै हुनेछ, तर त्यो स्वाभाविक नै हो। मेरा सन्यासीहरूले स्वाभाविकभन्दा धेरै माथि उठ्न सिक्नुपर्छ। उनीहरूले यस्तो कुरा सिक्नुपर्छ जसको परवाह यो साधारण दुनियाँमा कसैले पनि गर्दैनन्। विरहको आफ्नै सौन्दर्य हुन्छ, त्यस्तै जस्तो मिलनको। मैले त विरहमा कुनै खराबी देखेको छैन। विरहसँग आफ्नै शब्द छ, मात्र तिमीले त्यसको भाषालाई जान्नुपर्छ र तिमीले त्यसको गहिराईमा जानुपर्छ र बाँच्नुपर्छ। अब उदासीमा स्वयं नै एउटा नयाँ प्रकारको खुसी हुन्छ जुन पुरै असम्भव लाग्छ, तर त्यस्तो होइन। मैले यसलाई जानेको छु। आज बिहान म त्यसैको कुरा गरिरहेको थिएँ। म आफ्नो हजुरबुबाको मृत्युको बारेमा कुरा गरिरहेको थिएँ। त्यो सधैँका लागि बिछोड हुनु थियो। हाम्रो अर्को पटक भेट हुने थिएन। फेरि पनि त्यसमा एउटा सौन्दर्य थियो र उहाँले मन्त्र जपबाट त्यसलाई अझै सुन्दर बनाइदिनु भयो। उहाँले त यसलाई अझै प्रार्थनापूर्ण बनाइदिनु भयो। यसमा सुगन्ध आयो। उहाँ वृद्ध हुनुहुन्थ्यो र मरिरहनु भएको थियो, सायद अकस्मात हार्ट एट्याकबाट। हामीलाई यसबारेमा केही पनि थाहा थिएन, किनभने गाउँमा कोही डाक्टर थिएनन् र कुनै औषधिको पहलसम्म पनि थिएन। अत हामीलाई उहाँको मृत्युको बारेमा थाहा थिएन, तर मलाई लाग्छ त्यो अकस्मात हार्ट एट्याक थियो। मैले उहाँको कानमा सोधेँ, हजुरबुबा, बिदा हुनुभन्दा पहिला के तपाईँ मलाई केही भन्न चाहनुहुन्छ?
कुनै अन्तिम शब्द वा तपाईँ केही दिन चाहनुहुन्छ जसले सधैँ तपाईँको याद गराइराखोस्? उहाँले आफ्नो औँठी निकालेर मेरो हातमा राखिदिनु भयो। त्यो औँठी अहिले कुनै सन्यासीसँग छ। मैले त्यो कसैलाई दिएँ, तर यो औँठी सधैँ नै एउटा रहस्य थियो। उहाँ बारम्बार त्यो औँठीभित्र हेरिरहनुहुन्थ्यो, तर आफ्नो पुरै जीवनमा उहाँले कहिले पनि कसैलाई त्यसभित्र के छ हेर्न दिनु भएन। त्यो औँठीको दुवैतिर सिसाको झ्याल थियो जसबाट देख्न सकिन्थ्यो। माथि एउटा हिरा जडिएको थियो र दुवैतिर सिसाका झ्याल थिए। भित्र जैन तीर्थकहरूको एउटा सानो तर धेरै सुन्दर मूर्ति थियो। भित्र महावीरको निकै सानो मूर्ति राखिएको थियो होला र दुईवटै झ्यालका मैग्निफाइङ ग्लास थियो, जसका कारणले गर्दा त्यो निकै नै ठूलो देखिन्थ्यो। त्यो मेरो लागि कुनै कामको थिएन, किनभने मैले पुरै प्रयास गरेँ, तर मलाई अफसोस छ कि मैले कहिले पनि महावीरलाई त्यति प्रेम गर्न सकिनँ जति बुद्धलाई गर्छु। यद्यपि ती दुवैजना समकालीन थिए। महावीरमा केही कमी थियो र उनी बिना मेरो हृदय उनका लागि धड्किन सक्दैन। उनी पुरै ढुङ्गाको मूर्ति जस्ता देखिन्छन्। बुद्ध धेरै जीवन्त देखिन्छन्, तर मेरो स्तरको जीवन्ततासम्म होइन। यसैले म चाहन्छु कि उनी जोरबा पनि बनुन्। यदि कहिले उनी मसँग परलोकमा भेट भए भने निकै गाह्रो हुने अवस्था छ। उनी म माथि जोडले चिच्याउनेछन्, तिमी चाहन्छौ कि म जरुवा बने? तर तिमीलाई थाहा छ, मलाई अझै जोडसँग चिच्याउन आउँछ। उनले मलाई चुप बनाउन सक्दैनन्। मेरो त आफ्नै बाटो हुनेछ। यदि उनी जोरबा बन्न चाहँदैनन् भने उनकै इच्छा। तर फेरि उनको समय समाप्त भयो र उनको कुनै पनि भविष्य छैन। यदि उनले आफ्नो भविष्यलाई चाहन्छन् भने उनले मेरो कुरालाई सुन्नै पर्छ, जोरुवा बन्नुपर्छ। न जोरुवा एक्लै बाँच्छ, त्यो हिरोसिमामा समाप्त हुनेछ। न बुद्ध एक्लै बाँच्छन्, भविष्यमा दुवै बेग्ला बेग्लै बन्ने सम्भावना छैन। मनुष्यको भावी मनोवैज्ञानिक अध्यात्म र भौतिकवाद पूर्व र पश्चिमको बीचमा एउटा सेतु हुनु आवश्यक छ। कुनै दिन संसारले मेरो सन्देशप्रति आभार प्रकट गर्नेछ कि मेरो सन्देश पश्चिम पुगिसकेको छ। होइन भने आजसम्म त मुमुक्षु पूर्व गइसकेका थिए, तर एकपटक एकजना जीवित बुद्धको सन्देश पश्चिममा पुगेको छ। पश्चिमले बुद्धलाई कसरी चिन्न जान्दैन, किनभने उनीहरूले कहिल्यै कुनै बुद्धलाई चिनेका छैनन्। उनीहरूले आंशिक बुद्धलाई मात्रै चिनेका छन्, जिससलाई, पाइथागोरसलाई जानेका छैनन्। यो आश्चर्यको कुरा होइन कि उनीहरू मेरो कुरामाथि वाद विवाद गरिरहेका छन्। के तिमीहरूलाई थाहा छ कि भारतीय समाचार पत्रहरूमा के छापिएको छ? तिनीहरू एउटा कहानीलाई छापिरहेका छन् कि सायद दुश्मनहरूले मेरो अपहरण गरेका छन्, मेरो जीवन खतरामा छ, अब म यहाँ छु। र उनीहरूले मेरो कुनै पनि मतलब गरेका छैनन्। भारत सडे गरेको देश हो, लगभग 2000 वर्षदेखि त्यो सडे गरेको देश हो। त्यहाँबाट दुर्गन्ध आउँछ। भारतीय आध्यात्मिकता भन्दा धेरै दुर्गन्ध अरू कुनै चिजबाट आउँदैन। यो लास हो र धेरै नै पुरानो लास हो, 2-4 हजार वर्ष पुरानो। मानिसहरू पनि कस्तो कस्तो कहानी गढ्ने गर्छन्। सायद दुश्मनले मलाई अपहरण गरे र अब मेरो जीवन खतरामा छ। साँचो कुरा त विगत 25 वर्षदेखि लगातार मेरो जीवन खतरामा छ। यो चमत्कार नै हो कि म अहिलेसम्म बाँचिरहेको छु। अनि अब तिनीहरू मेरो रक्षा गर्न चाहन्छन्। अनौठा मानिस छन् सारा संसारमा, तर मनुष्यको भविष्य ती अनौठा मानिसहरूको हातमा छैन, तर एउटा पुरै नयाँ प्रकारको मनुष्यको हातमा छ। र त्यो नयाँ प्रकारको मनुष्यको नाम मैले जरुवादी बुद्ध राखेको छु। म तिमीहरूलाई भनिरहेको थिएँ कि मेरा हजुरबुबाले मृत्यु हुनुअघि आफ्नो सबैभन्दा प्रिय वस्तु मलाई दिनुभयो, महावीरको मूर्ति, जुन औँठीको हिरा पछाडि लुकेको थियो। आँखामा आँसु भरेर उहाँले भन्नुभयो, तिमीलाई दिनका लागि मसँग अरू केही पनि छैन, किनभने जे जति मसँग छ तिमीबाट पनि यसरी नै छिनिनेछ जस्तो मबाट छिनिँदैछ। जसले स्वयंलाई चिनेका छन् उनीप्रति आफ्नो प्रेमलाई नै म तिमीलाई दिन सक्छु। यद्यपि उहाँको औँठीलाई मैले मसँग राखिनँ, फेरि पनि उहाँको इच्छालाई पूरा गरेको छु। मैले त्यो एउटालाई जानेको छु र मैले त्यसलाई आफूभित्र जानेको छु। एउटा औँठीमा हुँदा के फरक पर्छ र? तर बिचरा वृद्ध हजुरबुबा उहाँले आफ्ना गुरु महावीरलाई प्रेम गर्नुभयो र उहाँले आफ्नो प्रेम मलाई दिनुभयो। आफ्नो गुरुप्रति र मेरा प्रति उहाँको प्रेमलाई म सम्मान गर्छु। हजुरबुबाको ओठमा अन्तिम शब्द थिए, चिन्ता नगर, किनभने म मरिसकेको छैन। हामी सबैले प्रतीक्षा गर्यौं, सायद उहाँले अरू केही भन्नुहुनेछ, तर तिनै अन्तिम शब्द थिए। उहाँका आँखा बन्द भए र उहाँ रहनु भएन। अहिले पनि मलाई त्यो मौन याद छ। गोरुगाडा एउटा नदीको छेउबाट हिँडिरहेको थियो। मलाई सबै विस्तारसँग थाहा छ। म केही पनि बोलिनँ, किनभने म आफ्नी हजुरआमालाई दुखी बनाउन चाहँदैन थिएँ। उहाँले पनि केही बोल्नु भएन। केही समय बित्यो। फेरि मलाई उहाँको केही चिन्ता भयो र मैले भने, केही भन्नुहोस्, यति चुप नबस्नुहोस्, यो असहनीय हो। के तिमीहरू भरोसा गर्छौ? उहाँले एउटा गीत गाउनुभयो। यसरी मैले सिकेँ मृत्युको उत्सव मनाउन। उहाँले त्यो गीत गाउनुभयो जसलाई उहाँले त्यो बेला गाउनुभएको थियो जब हजुरआमाको हजुरबुबासँग पहिलो प्रेम भएको थियो। यो पनि उल्लेख्य छ, 90 वर्षअघि भारतमा हजुरआमामा प्रेम गर्ने साहस थियो। उहाँ 24 वर्षको उमेरसम्म पनि अविवाहित हुनुहुन्थ्यो। यो अनौठो कुरा हो। एकपटक मैले उहाँसँग सोधेँ, तपाईँ त्यत्रो उमेरसम्म किन विवाह नगरी बस्नुभयो? उहाँ पनि सुन्दर हुनुहुन्थ्यो। मैले ठट्टा गर्दै उहाँसँग भने कि छतरपुरको त्यो राज्य जहाँ खजुराहो हो, छतरपुरका राजा पनि सायद तपाईँलाई प्रेम गर्थे होला। उनले भनिन्, आश्चर्य छ, तिमीले यो कुरा कसरी जान्यौ? किनभने उनी मेरो प्रेममा परेका थिए। तर मैले उनलाई अस्वीकार गरिदिएँ र उनलाई मात्र होइन, अरू धेरैजनालाई। ती दिनहरूमा भारतमा केटीहरूको विवाह 7 वर्षको उमेरमा वा धेरैभन्दा धेरै 9 वर्षको उमेरमा हुने गर्थ्यो। प्रेमको डर यदि तिनी ठुली भइन् भने सायद प्रेममा पर्न सक्छन्। तर मेरी हजुरआमाको पिता कवि थिए। उनका गीत अहिले पनि खजुराहोको वरिपरिको गाउँमा गाइन्छ। उनले जबसम्म उनी राजी हुन्नन् तबसम्म कसैसँग विवाह नगरिदिने भन्ने कुरामा जोड लिएका थिए। संयोगको कुरा हजुरआमाको प्रेम हजुरबुबासँग भयो। मैले उहाँसँग सोधेँ, यो त अझै आश्चर्यको कुरा हो कि तपाईँले छतरपुरका राजालाई त अस्वीकार गरिदिनु भयो र यी गरिब मानिसको प्रेममा पर्नुभयो, किन? अवश्य पनि उहाँ कुनै सुन्दर हुनुहुन्थ्यो र न त कुनै अर्को अर्थमा असाधारण नै हुनुहुन्थ्यो। तपाईँ उहाँको प्रेममा कसरी पर्नुभयो? उहाँले भन्नुभयो, तिमी गलत प्रश्न सोधिरहेका छौ, प्रेममा किन भन्ने हुँदैन। मैले मात्र उहाँको आँखालाई देखेँ र ममा एउटा गहिरो विश्वास पैदा भयो, एउटा अटुट विश्वास जुन आजसम्म पनि डामाडोल भएन। मैले आफ्ना हजुरबुबासँग पनि सोधेको थिएँ। हजुरआमाले भन्नुहुन्छ कि उहाँको तपाईँसँग प्रेम भएको थियो, उहाँको तर्फबाट त ठिकै छ, तर तपाईँ किन विवाहका लागि तयार हुनुभयो? उहाँले भन्नुभयो, म कवि वा विचारक होइन, तर मैले सुन्दरतालाई देखेँ भने त्यसलाई चिन्न सक्छु। मैले आफ्नो हजुरआमा भन्दा सुन्दर स्त्रीलाई कहिले पनि देखिनँ। म स्वयं पनि उहाँको प्रेममा थिएँ र उहाँको पुरै जीवनमा उहाँसँग धेरै नै प्रेम गरिरहेँ। 80 वर्षको उमेरमा जब उहाँको मृत्यु भयो त्यो बेला म छिट्टै नै घर पुगेँ। त्यहाँ उहाँ सुत्नु भएको थियो। जबसम्म म आइपुग्दिनँ तबसम्म अन्तिम संस्कार नगर्नु भनेर र उहाँले जोड दिँदै भन्नुभएको थियो, उहाँको चितामा मैले नै आगो दिनेछु। त्यसकारण उनीहरूले मेरो बाटो हेरिरहेका थिए। म भित्र गएँ र उहाँको अनुहारबाट कपडालाई हटाएँ र उहाँ अहिले पनि सुन्दर हुनुहुन्थ्यो। वास्तवमा पहिलेभन्दा पनि सुन्दर, किनभने सबै पुरै शान्त थियो। जीवनको दौडधुप समाप्त भएको थियो। श्वासको हलनचलन पनि समाप्त भएको थियो। उहाँ मात्रै उपस्थित हुनुहुन्थ्यो। उहाँको चितामा आगो लगाउनु मेरो लागि जीवनको सबैभन्दा गाह्रो काम थियो। यो त्यस्तै थियो जस्तो कि म लियोनार्दो वा विन्सेन्ट भान गानको सबैभन्दा सुन्दर चित्रमा आगो लगाइरहेको छु। अवश्य पनि मेरा लागि उहाँ मोनालिसाभन्दा कम मूल्यवान हुनुहुन्थेन। उहाँ धेरै धेरै सुन्दर हुनुहुन्थ्यो। सुन्दरतालाई देख्ने म भित्रको दृष्टि उहाँकै then हो। म जे हुँ र जस्तो हुँ, यस्तो हुनुमा उहाँले नै सबै प्रकारको मलाई मद्दत गर्नुभयो। उहाँ नभएको भए सायद म एकजना दोकानदार हुने थिएँ वा डाक्टर वा इन्जिनियर हुने थिएँ। किनभने जब मैले आफ्नो म्याट्रिक पास गरेको बेला मेरा पिता यति गरिब हुनुहुन्थ्यो, मलाई विश्वविद्यालयमा पढाउन उहाँलाई गाह्रो थियो। तर मलाई विश्वविद्यालयमा पठाउनको लागि उहाँ ऋण पनि लिनका लागि तयार हुनुहुन्थ्यो। उहाँको पुरा आग्रह थियो कि म विश्वविद्यालय जाउँ। म पनि जान चाहन्थेँ, तर मेडिकल कलेज जान चाहन्नथेँ र इन्जिनियरिङ कलेजमा पनि जान चाहन्नथेँ। मैले डाक्टर र इन्जिनियर बन्ने कुरालाई पुरै अस्वीकार गरिदिएँ। मैले उनलाई भने, यदि तपाईँ साँच्चै नै सोध्नुहुन्छ भने म सन्यासी बन्न चाहन्छु, एउटा घुमक्कड। उहाँले भन्नुभयो, के एउटा घुमक्कड? मैले भने, हो, म विश्वविद्यालयमा फिलोसफी दर्शनशास्त्र पढ्न जान्छु ताकि म दार्शनिक घुमक्कड बन्न सकौँ। उहाँले अस्वीकार गर्दै भन्नुभयो, यसका लागि त म ऋण लिएर झन्झट बिहोर्न सक्दिनँ। मेरी हजुरआमाले भन्नुभयो, छोरा तिमी फिक्री नलिऊ, तिमी जाऊ र जे गर्न चाहन्छौ त्यही गर। म बाँचेकै छु, म मेरो सबै चिज बेचेर भए पनि तिम्रो इच्छालाई पूरा गरिदिनेछु। म तिमीलाई जहाँ जान चाहन्छौ, के पढ्न चाहन्छौ भनेर कहिले पनि सोध्दिनँ। उहाँले कहिले पनि सोध्नु भएन र बारम्बार मलाई पैसा पठाइरहनु भयो। त्यो बेला पनि जब म प्रोफेसर भएको थिएँ, मैले स्वयं उहाँलाई भन्नु पर्यो, अब त म स्वयं कमाइरहेको छु र अब त मैले तपाईँलाई पैसा पठाउनुपर्छ। उहाँले भन्नुभयो, चिन्ता नगर, यो पैसाको मेरो लागि कुनै पनि उपयोग छैन, तिमी यसको राम्रो उपयोग गरिरहेका छौ होला। मलाई आश्चर्य लाग्थ्यो, यत्रा पुस्तक किन्नका लागि मसँग यत्रो पैसा कहाँबाट आउँछ? किनभने मसँग हजारौं पुस्तकहरू थिए। जब म हाई स्कुलमा पढ्थेँ त्यो बेला पनि मसँग घरमा हजारौं पुस्तकहरू थिए। मेरो सम्पूर्ण घर पुस्तकले भरिएको थियो अनि सबैजना आश्चर्य मान्ने गर्थे, मसँग पैसा कहाँबाट आउँछ। मेरी हजुरआमाले मलाई भन्नुभएको थियो, कहिले पनि कसैलाई तिमीले मबाट पैसा लिएको कुरा नबताउनु, किनभने यदि तिम्रा माता पितालाई थाहा भयो भने अनि उनीहरू पनि मसँग पैसा माग्न थाल्नेछन् र मलाई अस्वीकार गर्न गाह्रो हुनेछ। उहाँले बारम्बार मलाई पैसा दिइरहनुभयो। तिमीहरूलाई यो जानेर आश्चर्य लाग्ला कि जुन महिना हजुरआमाको मृत्यु भयो त्यो महिना पनि उहाँले सधैँ जस्तै मलाई पैसा पठाइदिनु भयो। जुन दिन उहाँको मृत्यु भयो त्यो दिन बिहान उहाँले चेकमा हस्ताक्षर गर्नुभएको थियो। अनि तिमीहरूलाई आश्चर्य लाग्ला, त्यही नै ब्याङ्कमा उहाँको अन्तिम जम्मा रकम थियो। सायद कुनै तरिकाबाट उहाँलाई थाहा थियो अब कुनै भोलि हुनेवाला छ। म धेरै प्रकारबाट भाग्यमानी छु, तर यस्ता हजुरबुबा हजुरआमालाई पाउनको लागि म विशेष भाग्यमानी छु र त्यो सुनौलो प्रारम्भिक वर्ष थियो। हामी सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। यस पुस्तकको अर्को अध्यायको लागि प्रतीक्षा गर्नुहोला। जय ओशो, जय गुरुदेव।